हानिदिने हो, छाती उडाइदिने। यो कार्यक्रममा आएर बोल्दाखेरि माइक समातेर बोलिसकेपछि कोही नछुटुन् कोही नदौरिउन् भन्ने जस्तो लाग्छ मान्छेलाई। त्यही भएर मेरा दाई दिदी भाउजू अतिथि तथा भन्ने भूमिका बाँध्ने हुन्छ क्या। मेरो एकजना साथीले खुब राम्रो गरी बोल्छु भनेर सुरु गरेको, आएर यस सभाका अतिथि तथा सभापतिथि एकजना नेताजीले भन्नुभयो, होइन आफ्नो समयमा सिधै आएर कुरा राख्ने, कसैलाई सम्बोधन नगर्ने, ढिलो हुन्छ भन्नुहुन्छ। तर मेरो बानी सुध्रिएको छैन, त्यही भएर यहाँहरूलाई भन्न चाहन्छु। यता इन्सपेक्टर साहबहरू हुनुहुन्छ, सुरक्षाका साथीहरू हुनुहुन्छ, को को हुनुहुन्छ, सबैजना हुनुहुन्छ नि त होइन, बाबादेखि आमादेखि यता यहाँ टेक्निसियनदेखि। त्यही भएर मैले भन्ने गरेको छु, कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसुल्टिएका, पसारिएका मेरो आदरणीय ज्यू, पाननीय ज्यू, पदनीय ज्यू, ढोकनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, देखनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master, sister, भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालदेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार। यो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट यो उसँगले होइन के बार आयो भन्दै नमस्कार। मेरो फोटो चाहिँ यस्तो तरिकाले खिच्नुभयो नि तपाईँले, बहुत राम्रो खिचिदिनु भयो। ह्यान्डसम त भइहाल्छु नि, अब यो भाडामा छ, त्यहाँ माथि फटाङको सम्मान खादा पाएको छु के त यो। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। झ्याम्म अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे केटीमा मलाई मोटी मनपर्छ। केटा र केटीमा धेरै फरक छ, केही भिन्नताहरू छन् है। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै परे आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, टाँसिनु नभए घोच्दैन। के छ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? हाम्रो सञ्जीवजी, उहाँसँग मेरो धेरै पुरानो मित्रता हो। आजभन्दा 13 वर्ष अगाडि पनि यही मैदानमा मलाई उभ्याउनु भएको थियो। कतिपय ठाउँमा चाहिँ के हुन्छ भने मलाई चिन्नुभयो त? मैले अहिले सोधेको होइन, मलाई चाहिँ अरूले सोधेको, मलाई चिन्नुभयो त भन्नुहुन्छ। अनि चिने चिने, किन नचिन्नु तपाईँलाई, कसरी चिन्नुभयो? पहिला आउँदाखेरि पनि तपाईँको मुख परैबाट ह्वास्स गनाएको थियो नि त। हेर्नु न, यो आयोजक भइसकेपछि यस्तो हुन्छ कि एक हप्तासम्म ब्रस गर्न पाइँदैन, मुख अहिले नै गनाइरहेछ, त्यस्तो हुन्छ कि। तर आफ्नो कुरा प्रश्न राख्ने हो। मान्छेका सम्बन्धहरू नयाँ पुराना यस्तै हुन्छन्। हजुर पछाडि ठिकै छ होइन? अब कता कता छुन्छ कता कता छुँदैन भन्ने कुरो हो। खोइ मगमग चाउचाउ कता हो? चाउचाउको कहानी छ हेर्नुहोस्, कतिजनाले त सुनिसक्नु भएको छ है। मेरो भर्खरै मात्रै, म अहिले सुत्केरो छु क्या होइन। अब कोही मान्छे हलदार भयो भने त्यसको श्रीमती सिधै हलदार नै हुन्छ, कोही मास्टर भयो भने उसको श्रीमती मास्टर नै हुन्छ होइन। त्यस्तै मेरो बुढी सुत्केरी भएपछि म सुत्केरी भएँ। तर के हुँदो रहेछ भने कहिलेकाहीँ प्रश्न बोल्ने कुराले हस्पिटलमा बस्दाखेरि तपाईँ हस्पिटलमा, म नि हस्पिटलमा, के भयो त्यस्तो, मेरो छोरो जन्मेको, ए त आफ्नै के भन्ने होला क्या। होइन, आरोप लाउने छिमेकीलाई हो, तर विश्वास त आफ्नै श्रीमतीलाई गर्नुपर्छ नि। अब यहाँ रमाउनुहोस्, रमाइलो गर्नुहोस्, एकदमसँगले उफ्रिनुहोस्, तर अहिले यहाँ चाहिँ अरू अरूलाई अँगालो मार्दा पनि हुन्छ, घर जाँदा चाहिँ आफ्नो जोडीलाई आफै लिएर जानु होला। हजुर दामी अफर, त्यस्तो नै अफर छ र? चिसो महिना छ। ओहो मोबाइल त क्या बल्यो यार अहिले त, आम्मा। तारा बाजी लै लै मेरो अर्कै छ फेरि। ताराबाजी लै लै मामाको आयो पल्सर, माइजूलाई भयो अल्सर। मामा गए हाँसेर, माइजूलाई राखे टाँसेर। काफल पापा खाँदिन, हिँडेर स्कुल जाँदिन। बाबाले भन्छन् जाऊ जाऊ, आमाले भन्छन् नकर। करोड करोड भन्दा भन्दै रोडमै झार्ने भाइ मलाई। यदुसँगले म कस्तो मान्छे भन्दाखेरि सानोदेखिको ट्यालेन्ट हो। हेर्नुहोस्, अरू मान्छे जन्मिँदाखेरि रुँदै जन्मिने, म जन्मिँदाखेरि मगमग चाउ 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 भन्दै जन्मेको हो। मलाई त आमाले 5 वर्ष हुँदा घोक्रे ठ्याक लाएर मुन्ट्यार लगाएर स्कुलमा भर्ना गरिदिएको भएर म पढ्ने स्कुल अहिले पनि मुन्टेश्वरी भन्छ। मुन्टेश्वरीमा भर्ना भएँ, मिसले सोध्नुभयो बाबु 5 बजी कति आउँछ? म त ट्यालेन्ट हो, पाइकन राखी भन्दिनँ, 6 7 8 9 10 आउँछ। मिस सोध्नुहुन्छ 10 पछि कति? म छाती फुलाएर भन्छु गुलाम मिसी बासा। पहिलो दिन हाजिर हुनु पुगेँ, एकैचोटि चौथो दिन गएँ। मिसले भन्नु अस्ति किन स्कुल आएनौ? स्कुल आइन मिस, मेरो सबै कपडाहरू आमाले धोरो सुकाइदिनु भयो, कपडै नभए के लाएर आउनु? ए त्यस्तो पऱ्यो, ठिकै छ। अनि हिजो पनि आएन नि त, हिजो आउँदै थिएँ मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको पनि सबै कपडाहरू धोरो सुकाएको देखेँ, अर्को कपडा छैन होला भने फर्केँ। दिमाग लाउने क्या म चाहिँ धेरै, मिसको अर्को कपडा छैन होला आउनु भएन होला म किन आउने त? आज पनि तिमी ढिलो आयो। मिस घरमा अचम्मको घटना घट्यो, त्यही भएर। के भयो त्यस्तो अचम्मको घटना? कुखुराले फुल पार्नु, मिस। कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारा देखाइदिनु न त भनेपछि मिसले सोध्नुहुन्न। तर सर आउनुहुन्छ, आज हामी नेपालीको बारेमा पढ्छौँ, काल कति किसिमका छन्? सुबोध भाइ उठेर भन। काल 5 किसिमका छन् सर, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। प्रश्न नझर्दै उत्तर तयार हुने क्या मेरो चाहिँ। तिमी ठुलो भएर के गर्छौ? म ठुलो सर, ठुलो हुने बित्तिकै बिहे गर्छु। होइन, तिमी बन्छौ के? दुलाहा बन्छु सर, बेहुलो। बाआमालाई के दिन्छौ? नाति नातिनी। तिमी के चाहन्छौ? तिम्रो बाआमाले के चाहन्छन्? सन्तानले डाँडा काँडा ढाकुन्। सरलाई रिस उठ्छ, उहाँ भन्नुहुन्छ आफ्ना आफ्ना गर्लफ्रेन्डको नाम लेख। मौका यही हो, आफ्नो नाम लेखेर आफ्नो गर्लफ्रेन्डको नाम लेखेर साथीहरूले 2 मिनटमा बुझाए। मैले 10 मिनटपछि जुरुक उठेर भने सर थप कापी चाहियो, यसमा त अठला त छैन। त्यो तरिकाले पढ्यो। हेर्नुहोस्, बनारस विश्वविद्यालयमा गएर विद्यावारिधि गरेर नेपाल आएको मान्छे अहिले जागिर छैन। इन्टरभ्यू दिन गएँ, बाबा तिमीले कति पढाएको छ भनेर हेपेर सोधेँ। ए बा मेरो जति यसले पढाएको छैन होला, मेरो पढाइ यसले बुझ्दैन होला भनेर म पनि सनक चढ नि त। म चाहिँ खासमा भन्ने भने बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको भनेको, त्यसो भए वागमतीको वालुवा बोक्न जा भनेर पढाइदियो मलाई। गाह्रो हुँदो रहेछ क्या। हेर्नुहोस्, मेरो अहिले तपाईँहरूलाई हिजो यो कमेडी च्याम्पियन पनि गएको थिएँ म, त्यहाँ आफ्नो आफ्नो ड्युटी हुन्छ नि त, गेटमा बस्ने दाइले चाहिँ म तपाईँलाई चिन्दिनँ, भित्र छिर्न मिल्दैन भन्नुभयो। हानिदिने हो, छाती उडाइदिने भने मैले मलाई चिन्छन् अब यो डाइलगको कारणले गर्दा र छिर्न दिन्छन् भनेर। के भने अरे तपाईँले, के भने अरे? पुलिस ल्याएर बोलाएर हालिदिन्छु भित्र भने नि त मलाई त। भित्र हाल्ने भए भित्र चाहिँ पठाउनुहोस्, पुलिसको चौकीभित्र नहाल्नुहोस् भने। यस्तै क्यामेराहरू गएर खिचे त्यहाँ, भिडियो चाहिँ युट्युबमा आएको छैन, ठिकै छ, खुसी लाग्यो त। यहाँ अलि जाडो जाडो रहेछ है, छैन? तर जाडोको पनि उपचार छ मसँग केही। हे वर्ष पछि जाडो आउँछ, वर्ष पछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो। नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गोरी, निमोनियाको डर हुन्छ जाडो महिनाभरि। हे रे रे रे। हल्का सारङ्गी पनि दिनु भनेर क्या। जाडो महिनामा भित्री ज्याकेट लाउनुपर्छ, तर भित्री ज्याकेट लाउने चाहिँ तरिका चाहिन्छ है। होइन, खाना त म नि खान्छु, नखाने होइन, तर वर्षको दुईचोटि मात्रै खान्छु मैले है। कि आइतबार खाने हो कि अरूबार खाने हो? अघिपछि म खान्न। कि शनिबार खाने कि अरूबार खाने? अघिपछि खान्न म। कि एक गते खान्छु कि अरू गते खान्छु? अघिपछि खान्न। हेर्नु, कि एक्लै बस्दा खाने हो कि साथीभाइ भेट्दा खाने हो? अघिपछि मेरो खाएको रेकर्ड छैन। जम्मा वर्षमा दुईचोटि खान्छु मैले। कि घाम लागेका दिन खान्छु कि घाम नलागेका दिन खान्छु।
त्यसरी खान्छु। तर खानेको पनि तरिका चाहिने रहेछ। खानेको तरिका कस्तो भन्दा वर्ग हुन्छ क्या, खानेको पनि वर्ग। मलाई आज परम दाइले चाहिँ अझ पनि अरू पनि केही दिनुहुन्छ कि भनेको ट्रायल हानिदिने विचार गरेको। खानेको पनि तरिका छ। क वर्ग छ, ज वर्ग छ, झ वर्ग छ, तिनवटा वर्ग। क वर्गमा बसेर खाने भनेको कोसँग बसेर खाने, कति खाने, कहिले कहिले खाने, किन खाने, त्यस्तो छ वर्ग। जमा बसेर खाने भनेको जथाभावी खाने, जहिले पनि खाने। झमा बसेर खाने भनेको झल्लु टुवाट भएर खाने। त्यही भएर खाँदाखेरि मिलाएर ध्यान दिएर खाने हो। सुरु सुरुमा खाने मान्छेलाई अनुभव हुँदैन क्या, घरमा गएर त्यहाँ दाल खान्छु, भात खान्छु, तरकारी खान्छु, अचार खान्छु भन्छ, थालै पस्किने बिर्सिन्छ, भात पस्किन्छ, तरकारी बिर्सिन्छ, थाल पस्किने बिर्सिन्छ, गाह्रो हुन्छ। केमा खान्छ केमा खान्छ अनि कसै हुँदैन। अनि फोनमा त्यो कुरा गर्यो, अब छतमा गयो ह्यान त्यान या ऊ या ऊ त के भन्छ नि, अगरी बाबाको जस्तो होइन, या दिने वा दिने क्या दिने भनेर होइन गफ दियो दियो, लास्टमा गइसकेपछि गर्लाम गुलुङ तल झर्छ क्या मान्छे। छिमेकीहरू आयो नि त, के भयो यहाँ, के भयो के भयो के भयो यार यहाँ, खै के भयो के भयो यार, मन भर्खर माथिबाट झर्दै रहेछ, त्यस्तो हुन्छ। कडा आयो। अब राम्रो छु, ह्यान्डसम छु, अघि पनि भनिदिनु भयो मलाई, धन्यवाद छ होइन। त्यो कारणले गर्दाखेरि अब मेरा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, राम्रा राम्रा केटीहरूले मलाई फेसबुकमा सुबोध गौतम भनेर खोजेर ट्याक्क रिक्वेस्ट पठाउनुहुन्छ। म एक्सेप्ट गर्छु, छानी छानी यसो गर्छु, होइन छान्नै पर्ने छ क्या। किन भन्दाखेरि अब यो फेसबुकमा रिक्वेस्ट यस्तो आउन थाल्यो कि धरतीको बोझ, अधुरो जिन्दगी, एड नगर लभ पर्ला, एक्सेप्ट गरिस् कि मरिस, एक दिएर दुई लडाइदिन्छु, कालीको काले म, फुच्चेको फुच्ची म, कालेको बुढी म, कलियुगको राँगो म, चिना हराएको मान्छे म। ओहो, चिना हराएको मान्छे म, हरिवंश दाईको रिक्वेस्ट आएछ क्या भनेर खोलेर हेरेको मोबाइल चोरको साथी म भनेर लेखेको। त्यस कारणले छान्नु परेको। हामीसँग सबैसँग फोन छ, सुविधा छ, सञ्जाल छ हामीसँग, तर माल पाउने चाल नपाउने भने जस्तो भएको छ कति ठाउँमा। छोराछोरीले पोलेको आलु खान पाएको हुँदैन, अमेरिका युरोप अस्ट्रेलियामा भएको मान्छेसँग खाना खायो त सानो कि छ नि तिम्रो भनेर दिइरहेको हुन्छ क्या। त्यही भएर मैले भन्ने गरेको छु, नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, दुनियाँको घर बिगार्न कसले यी मोबाइलका भाँडा बनायो। कतै गहिरो बनायो, कतै टाढो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। बनायो, अब के गर्नुहुन्छ? ढाँट्ने बानी पनि धेरै परेको छ। टोयलेटभित्र बसेको बेला कहाँ छस्, के छस्, अर्जेन्ट छ, भेट्नु छ भनेर मेसेज आउँछ नि, म त अहिले मिटिङमा छु यार भन्नु। कस्तो खालको मिटिङ होला? पक्कै पनि त्यो सेल्फी खिच्दै गरेको हुनुभयो। सेल्फी यस्तो खिच्ने तरिका छ कि अहिले हाम्रो नि अब खोटाङमा बसेको जन्मेको हामी तपाईँ हामी जस्तो विद्यार्थी एकजना मान्छे काठमाडौँ गयो, केही समय बसेर आएपछि सबैजना त्यस्तो हुँदैन, तर प्रवृत्तिको कुरा गरेको। एकजना छोरी इन्डिया गएर 6 महिना बसेर आइसकेपछि आमा मकै गर्दै गर्दाखेरि आमा यो क्या चिज है भन्छ अरे, मकैको पातला देखाएर, यो मकै हो चिन्दैनस्, अच्छा अच्छा मेके मेके भन्छ। होइन, हामी त्यस्तो हुनु हुँदैन भन्न खोजेको मात्रै हो। अनि गाउँमा बस्ने विद्यार्थी के गर्छ, सेल्फी छ नि हामीसँग, मोबाइल छ नि, जे देखे पनि नौलो लाग्यो, रुख चढ्छ, रुख चढेको अवस्था, डोको बोक्छ, नौलो छ, हामीले सधैँभरि बोकेको होइन, डोको बोकिरहेको अवस्था। घरमा गयो, बाउ भैँसी दुँदैछन्, भैँसी दुँदै गरेको अवस्था, उस्तै निउ खोज्ने भैँसी पर भनेदेखि एक दिएर दुई लडाइदिन्छ है। त्यतिखेर त्यो भैँसी दुहेको बेलामा उसले खिचेको सेल्फीमा त्यसो थुतुनो पनि भैँसीको जस्तो हुन्छ।
मैले भन्ने गरेको छु, जनताका पनि दरबार हुँदैछन्, मोबाइल छुरा तरबार हुँदैछन्, माल पाएपछि चाल पाउनुपर्छ, फेसबुकबाट मान्छेका घरबार हुँदैछन्। ठोक्नुहोस् ताली। अब फागुन महिना सुरु भयो, भ्यालेन्टाइन डे पनि गयो, तर फुल दिँदाखेरि स्वीकार्न तयार छु म, केही छैन। खै विनोदजी कहाँ जानुभयो? तपाईँ पछाडि बसेर खिच्ने नि, उहाँ पनि मेरो घनिष्ठ परम मित्र हुनुहुन्छ। उहाँले कोट लाएर आउनु भएको छ आज, भाडामा ल्याएको हो भनिदियो भने उहाँको बेइज्जत होला। उहाँ एकदम सहयोगी हुनुहुन्छ, गाडीमा राम्रो तरिकाले ल्याउनु भयो। तर उहाँको एउटा झुर बानी छ, पानी धेरै खानुहुन्छ, पानी धेरै खाएर उहाँका कतिवटा बुढी पहिलो गइसक्यो। समस्या के हुँदो रहेछ पानी धेरै खाँदा भने, राति सुतेको बेलामा बच्चा बच्ची श्रीमती सँगै छ, टोइलेट गएको गई गएको गई गर्नु पऱ्यो नि त, निन्द्रा डिस्टर्ब भएर झ्याउ हुने क्या, सहन नसकेर बर्बाद भयो। सोलुखुम्बु गएको थिएँ, चिसो महिना जाडो, त्यहाँ त सधैँभरि जाडै हुन्छ नि त। अब यस्तै मोबाइल चलाउने बानी टोइलेटभित्र छिरिसकेपछि त्यहाँको पानी जम्दो रहेछ, पानी नि जम्ने, धारामा पानी आएन, समस्या भयो, ओहो बर्बाद भयो, के गर्ने होला भने ढकढक ढकढक गरेँ, तलबाट बहिनी आइन्, होटेलको बहिनी, के भयो, जे नुहाउनु पर्ने त्यही भयो भन्यो होइन। अनि के भएर भन्नु न, अनि पानी छैन त यहाँ के गर्ने होला, अब सबै काम सकियो पानी छैन भन्यो है। बस्नु न 12 बजीसम्म घामले पग्लेपछि त आइहाल्छ नि, पानीको समस्या हुन्छ नि। तर जतिसुकै पानी भए पनि ऊ ननुहाउने के भएन, कस्तो मान्छे होला त, एक महिनामा जम्मा एकचोटि नुहाउने, कसरी सहन सक्यो होला? मलाई त 27 28 दिन बजी जिउ चिलाएर खप्पिँदैछ। तपाईँहरू पनि त्यस्तो समस्या छ भने
सफल पारेको छ 2020 भनेको भन्ने बेला 2020 तिर कुरा यस कसरी सफल हुन्छ यार? विशाल मान्छे ल्याउने, काठमाडौँ ल्याउने मान्छेलाई अब तपाईँलाई मैले भन्छु, सुन्सै कुरो सुन्सै ध्यान। काठमाडौँबाट आउने मान्छेलाई तपाईँले खुरीमा भात खुवाउनु हो भने सकेसम्म खोटाको ल्याएर भात खुवाउनुहोस्, खोटाको ढिँडो खुवाउनुहोस्। तपाईँ किन उठ्या सुन बस्ने पाथेका भन्ने ठाउँ छ तपाईँको, पाथेका पाथेका पाथी तपाईँ कोदो उत्पादन गर्नुहोस्, तपाईँ कोदा गर्नुहोस्, खुवाउनुहोस्, विदेशी रसीलाई यहाँबाट मनाइ गर्नुहोस्, त्यो तरिकाले पर्यटन प्रमोट गर्नुहोस्। खोइ वाणिज्य सङ्घका साथीहरू मेरो कुरा बुझ्नुभयो बुझ्नुभयो थाहा भयो मलाई। र एक समय नाच्नुहोस्, कता कति आयो? 30 करोड जम्मा भयो, 30 करोड। त्यसपछि म के भनेको थिएँ भन्दाखेरि खै हाम्रो साथी हुनुहुन्छ एकजना, पिच गर्दैछु रोड भनेर भन्दै हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ, मलाई थाहा थिएन उहाँ पनि यातायात विभागको मान्छे हुनुहुँदो रहेछ। रोड पिच गर्दै हुनुहुन्छ, राम्रो बनाउनुहोस्, शुभकामना छ, धन्यवाद। देशको प्रधानमन्त्रीलाई बोलाउनुहोस्, मलाई के यार प्रतिपक्षको मान्छे हो भने, तर यो पार्टीको कार्यक्रम होइन, रमाइलो गर्नुहोस्।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त भिजिट नेपाल भनिएको छ, हामीले सफल पार्ने भनेका छौँ। यदि घुम्न मान्छे आएनन्, लक्ष्य पुरा नहुने भयो भने पार्टी ठुलो बनाएका छौँ, पार्टीका कार्यकर्तालाई देशव्यापी घुमाएर भए पनि योजना सफल पार्छौँ। र यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले खानेकुरा खुवाउनुहोस्, पल्काउनुहोस्, एकचोटि पल्काउनुहोस्, अर्कोचोटि पैसा लिएर बेच्नुहोस्। यो सुरुवात मात्रै हो। जे जे पाउँछ गुन्द्रीमा राख्नुहोस्। खानेकुराहरूमा बर्गर पिज्जा नखुवाउनुहोस्, कोदाको रोटी खुवाउनुहोस्, त्यसमा पल्काउनुहोस्, भुटेका मकै र मोहीमा पल्काउनुहोस्। यस्ता कुरामा ध्यान दिन सकियो भने पक्कै पनि योजना सफल हुनेछ भन्ने मेरो कुरा राख्न चाहन्छु। मेरो पार्टीको मान्छे रहेछन्, एकजनाले ताली बजाए।
निश्चित रूपमा बडो नौलो, बडो भावमय, बडो संवेदनशील, बडो चाहिँ रमाइलो यो कार्यक्रममा उपस्थित भएका छौँ हामी। पहिल्यैदेखि म एउटा नृत्यकार कलाकार भएको नाताले पनि यहाँहरूसँग भन्न चाहन्छु, छमछमी नाच्ने हो। तर हाम्रो नेपालको राजनीतिमा कोही कहिले दक्षिणतिर नाच्ने र कहिले उत्तरतिर नाच्ने गरेको कारणले गर्दाखेरि स्थिति बिग्रेको छ। अब हामी तालमा नाच्नुपर्छ, त्यस निमित्त हामी सबैजना एक हुनुपर्छ भन्ने जोरदार माग राख्न चाहन्छु। धन्यवाद। यस्तो लाग्छ कि छोड्न मन छैन क्या मलाई। जाओस् जाओस् भन्नुभएको छ, तलै जाउँ क्या। सुन्ने मान्छे हुँदाखेरि त मलाई यसो यसो नगर्नु है, डर लाग्छ फेरि। धरानमा सबिन राईज्यूसँग एउटा प्रोग्राम थियो, जिन्दगीमा सबैभन्दा नराम्रो नरमाइलो अनुभव भयो। कस्तो भयो भने यहाँ वाइफाई फ्री छ, वाइफाई फ्री छ भन्दै हुनुहुन्थ्यो उद्घोषकले। अब यही कुरालाई समातेर जान्छु भनेर यहाँ त वाइफाई फ्री छ नि भन्दै गएको, छैन छैन भन्नुभएको छ तपाईँहरू जस्तो मान्छेले, छैन छैन भनेर त जा जा भनेर त ल भाग्ने भनेर त्यो त हो नि त। नाना पार्टीको डाइलग यहाँहरूलाई सुनाउन चाहन्छु। यहाँ ढलेँ भने, खुत्रुकै ढलेँ भने मलाई बेहोस हुने खतरा छ। यो अलिकति हाई रेन्जमा बोल्नुपर्ने छ क्या। सञ्जीवजी मलाई उद्धार गर्नुहोस् है। आ गए मेरे मौत के तमाशा देखने। आप मुझे लटका देंगे, जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी। थोड़ी देर लटकता रहूंगा, फिर मेरा भाई मुझे नीचे उतारेगा। फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी नामर्दांगी बुझी एक दिन इसी देश का मौत का तमाशा ऐसे कामों से देखेगी। कुछ नहीं कहना मुझे तुम्हें, कुछ नहीं। अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है। गाई बाँड्दैछौँ गाई, अनि त्यहाँदेखि फेरि अब यो सुँगुरको पाठाहरू पनि बाँड्दैछौँ कि। अब हाम्रो यो कहाँको को बोल्यो भनेर तपाईँले भन्नुहुन्छ होला कि म चाहिँ पवन चामलिङ बोल्दैछु हौ। अनि त्यहाँदेखि सुँगुरको पाठाहरू पनि बाँड्दैछु, बाहुन जातिहरूले पनि छुनु नमिले पनि लानु है, पाल्नु गरी खानु मैले भने छुनु मिल्दैन तर परैबाट धपाउनु मिल्छ नि। अनि त्यो गर्नु हो कि। अनि तपाईँलाई चाहिँ के हो, यो पहेँलो जन्डिस लागेको छ कि के हो? मेरो पनि पहेँलो चाहिँ मनपर्ने, मलाई फेभरेट कलर भन्छ क्या इङ्ग्लिसमा होइन। पछिल्लो समय इङ्ग्लिसमा पनि राम्रै विकास गरेँ नि त मैले। Thank you everybody, welcome to the nice to meet you. तर होसाले बोल्नुपर्छ, चाँडै सकिन्छ क्या इङ्ग्लिस। मलाई यस्तो लाग्छ कि इङ्ग्लिसमा मेरो फरक मत पहिल्यैदेखि नै रह्यो। TO2 हुने, DO2 हुने, जिओ गु नहुने, 2020 हुने, 3030 हुने, 1020 नहुने। विश्लेषण 21 22 23 लेसन टोटली पपुलेसनको calculation is equal to pollution, what is solution? Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regularization, what is solution? Kurkure something, Kurkure Kurkure बच्चाको हड्डी ललाक लुलुक कुरकुरे, डाइनोसर गायब सेम लाइक कोदो, नो इनपुट भुँडीभित्र कोदो, आउटपुट is last बोदोको बोदो। सक्यो त, अझै पैसा थप्नुपर्छ। धेरै धेरै धन्यवाद। कार्यक्रम धेरै अझै।